फिल्म पुष्पा 2 को टिमले दियो भागदौडमा ज्यान गुमाएकी महिलाको परिवारलाई 2 करोड भारु फिर्ता लिने भए अभिनेता अर्जुन विरुद्धको मुद्दा। दर्शकवृन्द, फिल्म पुष्पा 2 द रुलको स्क्रिनिङका क्रममा भएको भागदौडमा परी ज्यान गुमाएकी महिला र उनका घाइते छोरालाई फिल्मको टोलीले 2 करोड भारतीय रुपैयाँ आर्थिक सहयोग गरेको छ। घटनामा घाइते भएका बालक हेर्न अस्पताल पुगेका अल्लु अर्जुनका पिता तथा फिल्म निर्माता अल्लु अरविन्दले यस्तो घोषणा गरेका थिए। सोही अनुसार 1 करोड रुपैयाँ अल्लु अर्जुनले, 50 लाख रुपैयाँ टिम निर्माताले र 50 लाख रुपैयाँ निर्देशकले दिएका छन्। 4 डिसेम्बरमा फिल्म पुष्पा 2 का विशेष सोका क्रममा हैदराबादको सन्ध्या थिएटरमा भागदौड भएको थियो। सो भागदौडमा 35 वर्षीय रावतीको मृत्यु भएको थियो। त्यसैगरी रावतीका 9 वर्षीय छोरा सुर्केश पनि गम्भीर घाइते भएका थिए। यस घटनापछि अभिनेता अर्जुन विवादमा तानिए। महिलाको मृत्यु भएपछि अल्लु अर्जुन विरुद्ध मुद्दा नि दर्ता भयो। त्यसपछि 13 डिसेम्बर दिउँसो 12 बजे अर्जुन पक्राउ परे। पक्राउ परेपछि उनलाई 4 बजे स्थानीय अदालतमा पेश गरेको थियो, जहाँबाट उनलाई 14 दिनका लागि न्यायिकै हिरासतमा पठाइयो। अर्जुनले तेलङ्गाना उच्च अदालतमा जमानतका लागि अपिल गरेका थिए। उनलाई 50,000 रुपैयाँ मृतगत धरौटीमा साँझ 5 बजे अन्तरिम जमानत दिएको थियो। अर्जुनलाई चञ्चलगुडा केन्द्रीय कारागार लगिएको थियो। अर्जुनले एक रात जेलमा पनि बिताउनु पर्यो। शुक्रबार जेल गएका अर्जुन भोलि बिहान शनिबार करिब 6:30मा भने चञ्चलगुडा केन्द्रीय कारागारबाट रिहा भएका थिए। यसबीचमा अभिनेता अर्जुनले मृतकका परिवारलाई 25 लाख भारु दिने घोषणा गरेका थिए। तर अर्जुन विरुद्ध यसरी मानिस खनिए कि उनले घर नै छोडेर भाग्नु पर्यो। डिसेम्बर 22मा अर्जुनको घरमा आक्रमण नै भएको थियो। प्रदर्शनकारीहरूले नारा लगाउँदै कम्पाउन्डमा चढेर गोलभेडा फ्याँक्ने र घरभित्र पसेर फूलका गमला तोडफोड गर्ने गरेका थिए। फिल्म पुष्पा 2 प्रदर्शनका क्रममा भागदौडमा महिलाको मृत्यु भएको न्यायको माग गर्दै डिसेम्बर 22मा प्रदर्शनकारीले हमला गरेका थिए। सुरक्षाकर्मीले रोक्दा पनि तोडफोड गर्न नमानेपछि दुई पक्षबीच भनाभन सुरु भएको थियो। घटनामा प्रहरीले 8 जनालाई पक्राउ पनि गरेको थियो। यस घटनापछि प्रहरीले अल्लु अर्जुनका आफन्तलाई पनि सचेत गराएका छन्। यसैबीच भागदौडमा मारिएकी महिलाका पति भास्कर अल्लु अर्जुन विरुद्धको मुद्दा फिर्ता लिनु तयार छन्। यस घटनामा उनी अल्लु अर्जुनलाई दोषी मान्दैनन्। एनडीटीभीका अनुसार भास्करले छोराका उपचारका लागि अभिनेताबाट पूर्ण सहयोग पाएको बताएका छन्। घटनाको भोलिपल्टदेखि अल्लु अर्जुनले आफूहरूलाई साथ दिइरहेको र यो दुर्घटना आफूहरूको दुर्भाग्य बताएका छन्। भास्करका 9 वर्षका छोरा अस्पतालमा छन्। गत 20 दिनदेखि कोमामा रहेका छन्। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हस्त नमस्कार।